हटाएर चाहिँ यो त्यही जग्गामा मल थपेर चाहिँ यो टुने भुँडी गरेको देखाएको थियो। धनियाँ यतिको भइसकेको छ। धनियाँ साग टिपाइ हुँदैछ।
अब हुँदैछ।
आम्माम, यति बेला साग निकाल्नु भनेको दिलेगी हो। रेडी गरेको छु, मौरी पालन सुरु गरेँ जतिको है। बेला तपाईँको अस्ति भर्खर यहाँ तपाईँलाई दोरी बाँध्दै लसुन लगाएको थिएँ यहाँ छरुवा सागकै। साथीभाइ गुड मर्निङ सबैलाई, नमस्ते है। तपाईँहरूलाई फेरि आज सानो मेरो बारीको सागसब्जीको बारेमा सानो भिडियो देखाउन गइरहेको छु। अस्ति भर्खर काँक्राहरू निकालेको थिएँ, के कस्तो रहेछ तपाईँहरूलाई देखाउने छु ल। मुन्नी चाहिँ मेरो बुढियाले साग टिप्दैछ। गुड मर्निङ भन्यो न हौ मेरो भ्युवर्सहरूलाई।
Good morning.
साग टिपाइ हुँदैछ।
अब हुँदैछ।
आम्माम, यति बेला साग निकाल्नु भनेको दिलेगी हो, खतरा हो नि। ल साथीभाइ, हरियो साग अस्ति तपाईँहरू देखाएको छ छरुवा साग, यो चाहिँ सारेको बिरुवा सारेको। हेर्नुहोस् त, यो काँक्रा मुनि काँक्रा लगाएको थियो, यसमा काँक्राको झ्याल हटाएर यहाँ साग अलरेडी टिपुवा साग टिप्दैछ मेरो मिसेसले। कति मोटा होला आज है। ल साथीभाइ, यस्तै छ है हाम्रो गाउँले जीवन, एक दुई पैसा आउने बाटो यही हो। र यो साग हो, हेर्नुहोस् त रायोको साग है। आम्माम, र 6-7वटा भेराइटी छ है, तपाईँहरूलाई देखाउँछु ल। अब भिजिट गराउँछु तपाईँहरूलाई मेरो बारीको। ल हेर्दै गर्नुहोस्, जुरिरहनुहोस्। म दर्शकहरूलाई अलिकति मेरो भ्युवर्सहरूलाई सागसब्जी देखाइदिन्छु ल। औ ल, अलिकति मेरो भ्युवर्सहरूलाई ल साग देखाउँछु ल, के के रहेछ भन्ने बारेमा। यो काँक्राको झ्याल मुनि यो प्रडक्ट सुरु भइसकेको छ है। र अस्ति भर्खर तपाईँलाई मैले गोरु ल्याएको थिएँ, यसबाट मलहरू बनाएर सब्जी लगाइसकेको छु। किन यो मल किन्दा किन्दा चाहिँ मैले एउटा बाछा लाउनु कर लाग्यो, बाछा किन्नु है लगाएको छु। यसको लागि घाँस कटाइन्छ बिहान साथीभाइ, बिहानै डेली वेज त्यस्तै कामहरू हुन्छ हाम्रो, मर्निङ वक टाइपको है। र यहाँ गैरीमा छु अहिले गोठ मुनि है, यहाँ पनि सागै छरेको छु है। लाली साग छरेको थियो, अलिकति बिग्रियो है साथीभाइ, त्यसले गर्दा फेरि रायोको साग छरेको छु, उम्रेको छन् है टक्कै है। यो साग छरुवा साग टिपुवा साग देखिहाल्यो पर है। र यहाँ सबै भेन्डी छ है तपाईँको, भेन्डी टिप्दैछौँ, खाँदैछौँ पनि, अनि अलिअलि बेच्दैछौँ पनि साथीभाइ। मकै पनि छ हाइब्रिड है। यो खोर्सानी अस्ति भर्खर बाँधेको तपाईँहरूलाई देखाएको थिएँ है। र यहाँ फुल खेलेर फल्नु पनि सुरु भइसकेको छ साथीभाइ हो। हेर्नुहोस् मकै डल्ले फल्नु सुरु भयो। यहाँ पनि सागै छ साथीभाइ, हेर्नुहोस् न सागै सारेको छ अहिले भर्खर। ए हेर्नुहोस् न हो, मकै देखिहाल्नु भयो है। अस्ति टिपेको साग अस्ति मैले यहाँ छ र है, यो यतिकै छ। करेला अलरेडी भइसकेको छ, फल्दैछ पनि साथीभाइ। करेला हेर्नु त, यहाँ फल्दैछ पनि, फल्दैछ पनि, फल्दैछ पनि, फल्दैछ पनि। ल घाम लाग्यो, 8:30 भयो होला साथी। यहाँ हेर्नुहोस् है करेला हो, आम्मामी त्यसकै मुनि साग अस्ति लाग्यो टिपेको छ। यो छ अस्ति छरुवा साग देखाएको भिडियोमा हेर्नुभयो होला। र यहाँ फेरि चारवटा आइटम भयो, 4-5वटा भयो, गन्ती गर्नुहोस् है, म त बिर्सेछु पो। सर्टै इस्कुस पनि लगाइदिएको छ, यो पनि जाँदैछ। अब नेक्स्ट सब्जी हुने होला, सिमल तरुल लगाइसकेको छ अलरेडी। र 4-5वटा भयो होला। मेरो त घरको छेउमा गुरुबा फल्छ देखि, घरमा उम्रिन्छ हेर्नुहोस् नि, यो त पकाइहाल्नुहोस् ल, हेर्नुहोस् है ल। र यहाँ छरुवै साग छ, छरुवा अरे सारुवा साग अहिले भर्खर टिपेको छ मेरो मिसेसले, हेर्नुहोस् है भयो। ल अस्ति भर्खर तपाईँलाई मैले यहाँ यसरी हातमा देखाउँदै गरेको देखाएको थियो, धनियाँ यतिको भइसकेको छ। धनियाँ हेर्नुहोस् त, हेर्नुहोस् सागै लगाएको छु। दबाई खाँदैछ हामीले, कस्तो ठिकै छ अहिले? खै के हो आमाको ज्वरो आउँदैछ भनेर। र तपाईँहरूलाई फेरि 5-6वटा भयो होला है। फेरि मुनि देखाउँछु तपाईँलाई फेरि। अब काँक्रा मुनि अघि त साग देखाएँ, यतापट्टि के लगाएको छ भने फेरि देखाउँछु ल तपाईँहरूलाई ल। बोडी लगाइसकेको छ हेर्नुहोस्, बोडी फुल खेल्दैछ। यो काँक्राको झ्याल हटाएर चाहिँ यो त्यही जग्गामा मल थपेर चाहिँ यो टुने भुँडी लगाइसकेको छु र फुल खेल्दैछ अहिले हेर्नुहोस्। रमभेडा भन्दै तपाईँलाई अस्ति अहिले फिलहाल चाहिँ अब चाहिँ रमभेडा अस्ति बन्देको देखाएको तपाईँहरूलाई नि, फल्दै सुरु भयो।
डोरी बाँध्दै देखाएको थिएँ, अहिले फल्नु सुरु भइसकेको छ अलरेडी। यो चाहिँ एकदम बर्खाको मुखमा चाहिँ एकदमै महँगो महँगो हुन्छ है रमभेडा चाहिँ 100 रुपियाँ केजी पुग्छ, तर मैले किन्नु पर्दैन यसपालि, मैले लगाएको छु हो रमभेडा। हेर्नुहोस् पाक्न थाले, पाकेको छैन यो, फल्न थाले, के राम्रो फलेको छैन रमभेडाहरू, यति महँगो हुन्छ त्यति बेला। साथीभाइ बुद्धि लाउनु पऱ्यो कि हुन्छ साथीभाइ, गऱ्यो भने क्या, गऱ्यो भने हुन्छ साथीभाइ। ल यो काँक्राबारी है झ्यालको मुनि है। अनि यहाँ नै सागकै लगाएको छु। यहाँ चाहिँ बाँसको झ्याङ थियो यस्तो उ यस्तो सब तोडेर यहाँ चाहिँ जग्गा बनाएर साग लगाएको छु अलरेडी है त। यी पानीको ट्याङ्क र यतापट्टि फेरि तिनवटा घर मेरो काँक्रा, चारवटा जम्मा। यहाँ पनि बोडी लगाएको छ, तुने बोडी देख्नुभयो। र फेरि लसुन बारी लगाएको थिएँ, लसुन गालेको जग्गा देखाउँछु हो तपाईँलाई के लगाएको छु। साट्टै आयो। अस्ति भर्खर लसुन लगाएको थिएँ यहाँ, छरुवा सागकै। यो चाहिँ छरुवा रायोको साग। यहाँ अलरेडी बिँ रोपेको छु, अस्ति देखाएको तपाईँले 15-16 गोटा बिँ यसरी लाउनु पर्यो। सानो कोप्चामा चाहिँ ए सिबी त्यो सिन्तामी सिबी लगाएको छु। सानो जग्गा खाली हुँदै हुँदैन, खाली भेटेको त म लगाइदिइहाल्छु है। आम्माम त्यतिको जग्गा भन्नु अरे है। र दर्शक पनि यहाँ हेर्नुहोस्, अझै फेरि पानी यसरी स्टक गरेपछि हामी ट्याङ्क यहाँ राखेर चाहिँ यहाँबाट हामी डाइभर्ट गरेर यता सब्जीतिर लाउँछौँ है। पाइपहरू यहाँ गइरहेको छ है। र यहाँ पछाडि पनि मैले यो टोइलेटको पछाडि पनि मैले लगाइदिएको छु सानो दुइटा तुने बोडी होइन, सिन्तामी सिबी। ल साथीभाइ 6-7वटा आइटमहरू देखाइदिएको नि है। आइटम कस्तो लाग्यो कसो लाग्यो। फेरि मैले एउटा सानो मौरी पालन पनि सुरु गरिसकेको छु। यो चाहिँ सिरिसको तपाईँको है, सिरिसको डोड हो। यहाँ चाहिँ मैले अलरेडी बनाएर चारवटा जम्मा तिनवटा बनाएको छु। एउटा चाहिँ मैले पारी पेसोकबाट ल्याएको छु, त्यो पनि देखाउँछु है। मेरो साँढाले दिनुभएको है। मौरी पालन पनि सुरु गरिसकेको छु। यो चाहिँ किन यति बेला ठिक्कै गऱ्यो भने चाहिँ तपाईँहरूको लागि अहिले जेठ असार साउनभरिमा चाहिँ मौरी आउने चान्सेस हुन्छ। त्यसले गर्दा चाहिँ मैले डुँडहरू बनाएर रेडी गरेको छु। मौरी पालन सुरु गरेँ जतिको है यो चाहिँ साथीभाइ। ल यो चाहिँ हाम्रो बस्तीवालाको चाहिँ एउटा ग्रेजुएटी फन्ड भन्दा पनि भयो, एउटा पेन्सन भन्दा पनि भयो। यो चाहिँ मौरी पालन चाहिँ क्या एकदम यो बनाउनु लिप्नु मात्रै साह्रो हो। मौरी यो बेला बेला चेक गर्नुपर्छ तपाईँहरूले, बेला बेला डुँड चाहिँ अब मौरी नआइन्जेल चेक गर्दै गर्नुपर्छ। यहाँ कमिला पस्छ, कोही बेला कमिला गुड लाउँछ, बेला बेला चेक गर्दै गर्नुपर्छ है। तपाईँले यो खोलेर चाहिँ सफा गर्दै गर्नुपर्छ। अनि यो मैले कालो बनाएको छु, त्यो चाहिँ किनभने मैले यो चाहिँ अर्को नेपालको च्यानलबाटै कसैको एउटा च्यानलबाट सिकेको मैले यो चाहिँ क्या कालो यो चाहिँ किन लगाएको भने सुक्खा हुन्छ एकदम सिरिसको डोर यो माटो लगाएर पनि त भित्र तातो बस्छ भनेर चाहिँ मैले कतिवटा अब फेसबुकद्वारा देखेर चाहिँ बनाएको यो। यो चाहिँ किन कालो देखायो, एट्र्याक्सन मौरीलाई कालो। नेपालमा त भन्दो रहेछ यसलाई प्वाल, नेपालबाट नेपालको कतिजना साथीभाइलाई प्वाल भन्दो रहेछ। अब उनीहरू आफ्नो आफ्नो देश गुनाको भेषा बोल्नुहुन्छ है, र त्यसमा नराम्रो सम्झिनु आफ्नो भयो। यो चाहिँ दुलो नेपालको भाषामा चाहिँ प्वाल भन्दो रहेछ है। यो चाहिँ यसरी बनायो भने चाहिँ मौरीले एट्र्याक्सन गर्छ अरे क्या, देख्छ अरे टाढोबाट। यो चाहिँ अब कालो लाउनु अरे यसो भयो भने चाहिँ नि गोबर लाउँदा पनि भयो, गोबरै लिपे भयो, गोबरै लिपेको भए यसरी गरेको छु। मौरी पालन पनि सुरु गरेको छु साथीभाइ, जस्ट बनाइसकेको छु। अब यो त आउनु नआउनु यो एक डेढ सालमा आइहाल्छ, यो साल नआए पनि अर्को साल बिचमा आउनु सक्छ मौरीको, भन्नै सक्दैन मौरी है। र सुरु गरिसकेँ यो मौरी एक ढुँड भयो है। यो नयाँ फार्मिङ सुरु गरिसकेको छु। यहाँ पनि छ एउटा, विशेष गरी चाहिँ मेरो फार्मिङ हिमालयन फार्मिङबाट चाहिँ मैले प्रायः यो सिकेको। तर ढुँड चाहिँ पुरानै ढाँचामा छ है, ढाँचाको स्टाइलको होइन। यहाँ बनिसकेको छ, यहाँ रेडी गरिसकेको छु मौरी पालन पनि है। गाउँघर बसी यस्तै साथीभाइ, गाडी पनि चलाउँछु, सबै कुरो गर्छु है म। र यहाँ पनि बनिसकेको छ है, यहाँ पनि एउटा बनाएर रेडी गरेको छु है। पर एउटा दुईवटा तिनवटा। अन्त गाउँघर मौरीहरू डुँडहरू देख्दा कति रमाइलो देख्छ हेर्नुहोस् त, यसरी हेर्नुहोस्। यो चाहिँ मेरो सानो दाजुको ल्याएको ठुलो डुँड छ यो। पहिलाको भिडियोमा पनि देख्नुभयो होला, उहाँ विशेष गरी हाम्रो सानो दाजुले दिएको पेसोकबाट। उहाँलाई पनि धेरै धेरै धन्यवाद। यो भिडियो मार्फतै उहाँले हेर्नुहुँदैछ, भिडियो त हेर्नुहुन्छ है। धेरै धेरै धन्यवाद मेरो सानो दाजुलाई। यो चाहिँ गतिलो छ यो चाहिँ है। यसरी पालन सुरु गरिसकेको छु। र बिहान बिहान चाहिँ मेरो घाँस दाउरा ल्याइसकेपछि बिहान एकछिन चाहिँ म भिजिट गर्छु क्या, मौरी चाहिँ बिहान र बेलुका त ड्रोन खोज्नु आउँछ नि त, त्यसको लागि चाहिँ मैले यो मौरी पक्रिने यो एउटा जाल जस्तो बनाइसकेको छु, यो रेडी। अब एकछिनमा चाहिँ मेरो बिहानको एकछिन भिजिट हुन्छ घरमा, तल्लो घर माथिल्लो घर, यहाँ पनि आउँछु। मौरी आएको बेलामा चाहिँ यसरी पक्रेर चाहिँ भित्र हाल्ने गर्छु। अस्ति एउटा टोपीले पक्रेको थियो, टोपीले पक्रेको थियो, त्यो चाहिँ मऱ्यो बिचरा। र यसो म जाल बनाएको छु एउटा सानो है। ए र साथीभाइ यस्तै छ भिडियोहरू, कस्तो के के लाग्यो तपाईँहरूले कमेन्ट गर्नुहोस्, लाइक पनि गर्नुहोस्। तपाईँहरूले एकदम कमेन्ट चाहिँ कम्ती गर्नुहुन्छ, तपाईँकोतिर मैले सिकौँ न, कमेन्टद्वारा तपाईँहरूको कमेन्टद्वारा मैले धेरै कुरोहरू सिक्नु पाउँछु। तपाईँले कमेन्ट गर्नुहोस्, लाइक पनि गर्नुहोस्, मेरो च्यानल सब्सक्राइब पनि गरिदिनुहोस् अनि मेरो फेसबुकलाई फलो गरिदिनुहोस्। र विशेष गरी म एउटा तपाईँहरूलाई के भन्न चाहन्छु, म च्यानलमा युट्युब च्यानलमा भिडियो चाहिँ प्रायः चाहिँ म आजकल चाहिँ के गरेको छु भने मैले चाहिँ अरू बेला चाहिँ म अर्काकोतिर वाइफाईबाट हाल्छु है। अहिले चाहिँ फिलहाल चाहिँ के गरेको छु, मैले 3 र 4 र 5 बजीभित्रमा चाहिँ म युट्युबमा मेरो भिडियो पाउनुहुन्छ, तपाईँहरूले हेर्नु सक्नुहुन्छ। बिहान पाउँदैन, म मेरो एक टाइम चाहिँ हुनुपर्दो रहेछ। धेरै कुरोहरू हामीले गल्ती गरेको छ, धेरै कुरोहरू यो चाहिँ मैले धेरै कुरोहरू सुनेर धेरैको ज्ञान लिएर चाहिँ मैले अहिले युट्युबमा फिलहाल चाहिँ मैले के अरे नेटबाटै हाल्छु प्रायः, म वाइफाई पनि जाँदिनँ है। त्यसले गर्दा ढिलो हुँदो रहेछ, वाइफाईबाट हाल्दा छिटो हुन्छ। नभए म 3 बजी 1 बजी भिडियो छोडेको हुन्छु, कोही बेला 3 बजी पस्छ, कोही बेला 4 बजी पस्छ, कोही बेला 5 बजी पस्छ। 1 र 2 बजीभित्रमा चाहिँ म भिडियो अपलोड गर्छु। अपलोड हुनु टाइम लाग्दो रहेछ हाम्रो नेटबाट चाहिँ। बस्तीमा बसेको छु, के गर्नु साथीभाइ, वाइफाई छैन है। अरू बेला चाहिँ साथीकोतिर गर्थेँ, त्यो बिहानै गएर गर्दा चाहिँ नमिल्दो रहेछ युट्युबमा चाहिँ क्या। अन्त ठिक टाइम बेलुका हुनुपर्दो रहेछ। आजकल चाहिँ म नेट हाल्छु है, 50को हुन्छ कि 55को रिचार्ज गरेर चाहिँ म अहिले चाहिँ भिडियो हाल्ने गरेको छु। ठिक टाइम मेरो 1 बजी 2 बजीभित्रमा अपलोड हुन्छ। अपलोड चाहिँ 1 बजी 2 बजीमा छोड्छु, 2 3 4 ए 1 2 बजीमा छोड्छु, 3 4 5 बजीमा अपलोड हुन्छ। कोही लामो छ भने 5 बजीमा अपलोड हुन्छ, लामो टाइम लाग्दछ क्या। त्यसरी नै अहिले चाहिँ म युट्युबमा छोड्ने गरेको छु। र युट्युबमा हेर्दै गरिदिनुहोस्, तपाईँहरूले माया दिनुहोस् है, दिइरहनु भएको छ, अझै पनि दिनुहोस् है तपाईँहरू। ल कन्टिन्यू मेरो चाहिँ अब 3 4 5 बजीभित्रमा चाहिँ भिडियो आउनु सक्छ युट्युबमा है। अनि फेसबुकमा चाहिँ बिहान 8 10 ए 9 र 10 बजी ए 9 8 र 9 बजीमा फेसबुक पाउनुहुन्छ। र विशेष गरी युट्युबमा जो जो हुनुहुन्छ युट्युबमा गएर हेर्न सक्नुहुन्छ। फेसबुक पेजको मेरो फलोवर्स फ्यामिली हुनुहुन्छ युट्युब फेसबुकमा पनि हेर्न सक्नुहुन्छ भोलिपल्ट तपाईँले है। युट्युब फ्यामिली हुनुहुन्छ युट्युबमा गएर हेर्न सक्नुहुन्छ। तब तपाईँलाई 3 4 5 बजीभित्रमा चाहिँ युट्युबमा आउनु सक्छ। र बिचमा भिडियो आएन भने तपाईँले बुझ्नुहोस् कि आज कन्टेन्ट छैन। र अहिले चाहिँ त्यस्तो खालको सम्झिनुहोस्। र अहिले विशेष गरी बत्ती हुँदैन, अब रेनी सिजन पनि आयो, भिडियोहरू तपाईँले कन्टिन्यू पाउनु सक्नुहुन्न है। तपाईँलाई म अहिले नै रिक्वेस्ट गर्छु है। र हेर्दै गर्नुहोस्, जरुर गर्नुहोस्। आजको कस्तो लाग्यो भिडियोहरू तपाईँलाई मैले देखाइदिएको छु, एउटा जागरुक मेसेज तपाईँले पनि गर्नुहोस् भनेर यो सानो सब्जीको भिडियो तपाईँहरूलाई पस्किदिएको छु। र के कसो लाग्यो है कमेन्ट गर्नुहोस्, लाइक गर्नुहोस्, सेयर गर्नुहोस् अनि सब्सक्राइब पनि गरिदिनुहोस्, मेरो फेसबुक पेजलाई पनि फलो गरिदिनुहोस् भन्दै यो भिडियोलाई म यहीँ अन्त गर्छु। सबैलाई बाई बाई, नेक्स्ट टाइममा भेट्नेछु। सबैलाई बाई बाई।